नमस्कार, यो हो कार्यक्रम एंगल 360 र म सुमन ढुङ्गाना। हाम्रो यो कार्यक्रम तपाईले स्पेस 4K television सहित फेसबुक, युट्युब, ट्विटर, टिकटक र नेपाली पात्रोमा समेत हेर्न सक्नुहुनेछ। अब लागौं आजका मूल विषयतर्फ। के तपाई पत्याउनुहुन्छ तपाईको नामको नागरिकता अर्कैले बनाउन सक्छ भनेर? अझ त्यसमाथि चिनेको वा अन्य कुनै नेपाली नभई भारतीय व्यक्तिले तपाईको नामको नागरिकता बनाउन सक्छ भन्दा के पागल प्रश्न गरेको होला भन्ने तपाईलाई लाग्छ। तर यो देशमा जे पनि हुन सक्ने रहेछ र यो घटना सत्य हो। घटना कालीकोटको हो। भारतमा रोजगारीका लागि गएका एक युवा भारतमै रहेको बेला उनको नामको नागरिकता अर्कैले बनायो, त्यो पनि भारतीय नागरिकले। यति मात्रै होइन, जो भारतमा रोजगारीमा छन् उनको अंश पनि आफ्नो नाममा पार्न सफल भएछ त्यो भारतीय नागरिक। जब वास्तविक व्यक्ति आफ्नो घर कालीकोट आएर नागरिकता बनाउन प्रयास गरे, त्यसपछि बल्ल थाहा भयो कि उनको नामको नागरिकता त अर्कै व्यक्तिले बनाइसकेको रहेछ। यो घटनाले पुरानो भनाई कहीँ नभएको जात्रा हाँडी गाउँमा लाई समेत मात खुवाएको छ। हेर्नुहोस् यो रिपोर्ट। दृश्यमा देखिएका यी युवाको नाम हो देवराज धमला। कालीकोट जिल्लाको राजकोट नगरपालिका वडा नम्बर 8 घर भएका यी सानै उमेरमा रोजगारीको लागि भारत पलायन भए। घरको एक्लो सन्तान भएकाले उनको टाउकोमा धेरै ठुलो जिम्मेवारी थियो। यही बीच उनले आफ्नो बुबा आमा पनि गुमाउन पुगे। अशिक्षा र भारतमा रोजगारीमा व्यस्त हुनुपर्ने भएकाले उनले नागरिकता पनि बनाउन पाएका थिएनन् भने बुबा आमाको नाममा रहेको घर जग्गा आफ्नो नाममा नामसारी समेत गर्न सकेका थिएनन्। यस्तैमा नागरिकता बनाउने र आफ्नै अंश बुझिलिने भन्दै केही समय पहिले आफ्नो जन्मस्थान कालीकोटको राजकोट आउँछन् उनी। घर आएर नागरिकता बनाउने प्रक्रिया सुरु गर्दा उनी छाँगाबाट खसे जस्तै हुन्छन्, किनभने उनको नाममा अरू कसैले नागरिकता बनाइसकेको रहेछ। यी युवाकै केही आफन्तले जग्गा हत्याउन एकजना भारतीयलाई देवराज धमला भन्दै खडा गरी वडा कार्यालयमा सेटिङ गरेर सिफारिसका लागि जिल्ला प्रशासन कार्यालय कालीकोटबाट भारतीय व्यक्तिलाई देवराज धमलाको नाममा नागरिकता दिलाएछन्। भारतीय नागरिकलाई नागरिकता दिलाउन सिफारिस दिने कालीकोटको राजकोट नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष मणिराज बराल यी नै हुन्। हेर्नुहोस् उनको अनुहार। र त्यो नक्कली देवराज धमलाको नाममा जारी भएको नागरिकता पनि हेर्नुहोस्। जुन नागरिकतामा रहेको तस्बिर त्यही भारतीय नागरिकको हो, जसलाई सक्कली देवराज धमला भन्दै अनेक जालझेल गरेर नेपालको नागरिकता दिलाइयो। यो नागरिकता 2079 साल मक्सिर 23 गते सहायक प्रमुख जिल्ला अधिकारी सरोज अधिकारीले प्रमाणित गरेर जारी गरेका थिए। जुन नागरिकताको नम्बर छ 61-01-79-02949। कुरा यतिमा मात्रै सीमित छैन दर्शकहरू। जब वास्तविक देवराज आफ्नो जाय जेठा र बाबु आमाको नाममा रहेको घर जग्गा खोज्न जिल्ला मालपोत कार्यालय पुग्छन्, उनी फेरि छाँगाबाट खसे जस्तै हुन्छन्, किनभने उनका बुबा मणिनाथ धमलाको नाममा रहेको सबै घर जग्गा पनि त्यही नक्कली देवराज धमलाको नाममा पास भइसकेको रहेछ। यी वास्तविक देवराज धमला भारतमा रोजगारीमै रहेका बेला नक्कली देवराज र केही गाउँले अनि वडा अध्यक्षको मिलेमतोमा मणिनाथ धमलाको दम्पतिको मृत्यु दर्ता समेत गरेछन् र वडा कार्यालयले नक्कली देवराज धमला अर्थात् भारतीय नागरिक र मृतक मणिनाथ धमला र उनकी पत्नी ओकला धमला बीच नाता प्रमाणित समेत गरिदिएछ। र यसरी मालपोतलाई बुझाउनु पर्ने तिरो समेत तिरेर भएभरको जायजेथा भारतीय नागरिकको नाममा पास गरिदिएछन्।
नागरिकतादेखि सबै कागजात सक्कली भएपछि जग्गा नक्कली देवराजको नाममा पास भएको कुरा जिल्ला मालपोत कार्यालय स्वीकार गर्छ।
एकजना राजकोट नगरपालिका वडा नम्बर 8 को बाजे जयदेव धमलाको नाति श्री श्रीलाल धमलाको छोरा श्री मणिराज धमलाको चाहिँ 61/1/24मा आफ्नै कालगतिबाट मृत्यु भएको छ भने आमाको पनि 58/8/24मा मृत्यु भएको सम्बन्धित वडाले किटानी सिफारिस गरेको छ। यसमा निजको नाममा भएको सम्पूर्ण चलअचल सम्पत्ति निजको एक मात्र छोरा देवराज धमला भनी सम्बन्धित वडा राजकोट नगरपालिकाको वडा नम्बर 8ले सिफारिस गरेको हुँदा हाम्रो मालपोत ऐन 2034 बमोजिम निजको बाउको नाममा भएको चलअचल सम्पत्ति निजको मृत्युपछि अथवा शेषपछि निजको नजिकको हकदार श्रीमती हुन्छन् र श्रीमतीको पनि मृत्यु भइसकेको हुँदा निजका 3 पुस्ताभित्रको अंशबन्डा लाग्ने जति सन्तानहरू छन् उनको नाममा नामसारी भएर जानुपर्ने हो। अब तर यहाँ निजको एक मात्र छोरा देवराज धमला मात्रै हो भने वडा कार्यालयले सिफारिस गरेको हुँदा सोही बमोजिम देवराज धमलाको नाममा देवराज धमला यहाँ सम्बन्धित हाम्रो मालपोत कार्यालयमा उपस्थित भई 11/18 गते मेरो बुवा र आमाको मृत्यु भइसकेको छ, त्यसैले गर्दा निज बुवाको नामको चलअचल सम्पत्ति मेरो नाममा राखा नामसारी गरिदिनुहोस् भनेर यहाँ हाम्रो अफिसमा उपस्थित भएको हुँदा हामीले सिस्टम मार्फत अनलाइन मार्फत निजको मृतकको नाममा भएको सम्पूर्ण चलअचल सम्पत्ति देवराज धमलाको नाममा चाहिँ नामसारी गरिदिएका छौँ।
यता पीडित अर्थात् सक्कली देवराज आफू 12 वर्षको उमेरमा भारतमा रोजगारीको लागि गएको, बीचमा आउन आर्थिक हिसाबले नसकेको र बल्ल आएको भन्छन्। सानैमा भारत गएकाले होला उनी नेपाली बोल्न जान्दैनन् र हिन्दीमै भन्छन्, मलाई मेरो घर खेत सबैबारे जानकार छु।
कहाँबाट आउनुभएको? तपाईँको घर कहाँ हो?
मैं इंडिया से आया हूँ। मेरा घर बामनथान है, कालीकोट जिला, फुकोट गाविस, बामनथान गांव है मेरा।
हजुर। तपाईँ पहिला कहाँ बस्नुहुन्थ्यो? इन्डियाको कुन ठाउँमा बस्नुहुन्थ्यो?
गोवा में बैठा था
ए, तपाईँ पहिला किन आउनु भएन?
मैं। मेरा ऐसा हालत नहीं था, मेरे पास रुपये नहीं था, मैं आया नहीं। अभी मेरा हुआ, मैं आया हूँ।
तपाईँको कोही दाजुभाइले ल्याउन गएनन्, तपाईँले यो छ भनेर थाहा थिएन? कोही दाजुभाइ कोही हुनुहुन्न?
मेरे को कोई लेने नहीं गया, मैं अकेला आया हूँ।
ए, तपाईँ फेरि अहिले आएपछि के छ, यहाँ सबै सेवा सुविधा पाइरहनु भएको छ? यहाँ आफ्नो घरमा बस्नु भएको छ?
बिल्कुल मेरे को कोई सेवा सुविधा नहीं मिला है। सब मेरे को ये सब मानमत से लेके इधर से लेके मेरे को सब चूतिया बना रहे हैं।
हजुर।
मैं चूतिया के जैसा घूम रहा हूँ वहाँ पर।
जब यिनले आफ्नो नाममा अरूले नै नागरिकता बनाएर आफ्नो सम्पत्ति समेत हडपेको सूचना पाए, उनी निकै आक्रोशित छन् र दुखित पनि भएका छन्। आफ्ना आफन्त, छरछिमेक र वडा अध्यक्षले आफूलाई ठगेको र अहिले आफ्नो गुनासो कसैले नसुनेको भन्दै आफ्नो दुःख पोख्छन्।
मेरा कोई नहीं है, मेरे को मालूम ही नहीं है। मेरे गांव का एक गंगे नाम का है, डिकोटा का, वो लेके आया था। अभी मेरे को ना मेरे पास नागरिकता है, ना मेरे पास कुछ है, ना मेरा घर है, ना मेरा ज़मीन है।
हजुर।
सब मेरे को चूतिया बना के वडा अध्यक्ष से मेरे साग, मेरे गांव वाले सब मेरे को चूतिया बना के घुमा रहे हैं मुझे। मेरे को कोई चीज़ नहीं मिला भाई।
तपाईँलाई अहिलेसम्म त्यसो अवस्था अवस्था केही छैन? कहाँ बस्नुहुन्छ अहिले तपाईँ?
अभी मैं अपने खुद के घर में हूँ, जो मेरी फूजू का घर है उसमें हूँ, फूफू का घर।
ए, त्यसपछि तपाईँको इन्डियाबाट आउँदाखेरि तपाईँले कसरी आउनुभयो यो?
मैं अकेला आया। मेरा बचपन से मैं गया, वो 12 साल का गया था।
हजुर।
हाँ, मुझे पूरा घर मुझे याद है। मैं अपने घर में आया हूँ, मेरा घर मुझे याद है। बस मेरा ज़मीन जगह मुझे पूरा खेती बाड़ी याद है, तो मैं इसके लिए आया हूँ। बस मेरे को नागरिकता
तपाईँको अहिले नागरिकता दाजुभाइले बनाइदिँदाखेरि एउटा सरकारलाई अथवा गाउँको अगुवा व्यक्तिले बनाइदियो भन्दाखेरि किन बनाउँदैनन्? पहिलाको तपाईँ
नहीं दे रहे हैं। अभी मान में बोलते हैं सीडीओ नहीं दे रहा है ये सब। मैं अभी आज भी गया था मुद्दा करने के लिए, मुद्दा भी मेरा नहीं ले रहे हैं।
ए, तपाईँको पहिलाको व्यक्तिको नागरिकता रिटर्न भयो कि भएन?
वो तो मुझे मालूम ही नहीं है।
वास्तविक देवराज धमला गाउँ आएपछि यो पत्ता लाग्यो कि यो देशमा केसम्म हुने रहेछ। यता उनी आएपछि र सबै पत्ता लागेपछि अहिले भारतीय नागरिकलाई देवराज धमलाको नाममा दिएको नागरिकता रोक्का गर्न गृह मन्त्रालयलाई पत्राचार गरिसकेकाले यो विषयमा कुनै प्रतिक्रिया दिन मानेनन् त्यहाँका प्रमुख जिल्ला अधिकारी। यता जिल्ला मालपोत कार्यालयले नक्कली देवराज अर्थात् भारतीय नागरिकका नाममा पास भएको जग्गा रोक्का गरेको छ।
कालीकोट जिल्लामा अहिलेसम्म म 72/7/19 गतेबाट यहाँ कार्यालय प्रमुख हुँदाको अवस्थादेखि लिएर हालसम्म यस्तो केस आएको थिएन र यो फागुन 18 गते पनि म अनुपस्थित हुँदाको बेलामा नै म फिल्डमा गएको बेलाको आएको रहेछ।
त्यसैले गर्दा 18 गते उहाँहरूले चाहिँ निजको एक मात्र छोरा भनेर सम्बन्धित वडा अध्यक्ष मणिराम बरालले चाहिँ मणिराज बरालले चाहिँ एकमात्र छोरा देवराज धमला हुन् भने किटानी सिफारिस गरेर नाता प्रमाणसहित पठाउनु भएको छ। र देवराज धमलाको नाममा प्रमुख जिल्ला अधिकारीबाट पनि जिल्ला प्रशासन कार्यालय कालीकोटले भारतीय नागरिकलाई पनि नेपाली हो भनेर नागरिकता प्राप्त गरेको छ। अब नेपाली नागरिकता उसले प्राप्त गरिसकेपछि हामीले उसलाई भारतीय नागरिक र अमेरिकन नागरिक भन्न मिलेन। ऊ नेपाली नागरिक कालीकोट राजकोटकै ठेगानाबाट वडा उसको बाउको ठेगानाबाट नै उसले नेपाली नागरिकता जिल्ला प्रशासन कार्यालय कालीकोटले बाट प्राप्त गरेको हुँदा अब निज नै उसको देवराज धमलाको छोरा मणिराम धमलाको छोरा हो भनेर कागजमा बोलेको हुँदा हामीले निजको नाममा भएको सम्पत्ति चाहिँ देवराज धमलाको नाममा गरिदिएका हौँ। तर पछिल्लो निर्णय 11/19 18 गते पास गरेर गइसकेको अवस्थामा पछि खै कताबाट कसरी पत्ता लाग्यो यसको बारेमा हामीलाई त्यति जानकारी हुँदैन। सम्बन्धित वडा अध्यक्षले फेरि अनि निजको छोरा चाहिँ यो नेपाली नभई भारतीय भएको छ, उसको नागरिकता रद्दको लागि हामी गृह मन्त्रालयमा र जिल्ला प्रशासन सूची कार्यालयमा पेश गरिसकेका छौँ। त्यसैले गर्दा राजकोट नगरपालिकाकै वडाकै 2079 11/19 को निर्णय बमोजिम निजको नाममा भारतीय नागरिक नाममा नामसारी भएको जग्गा सम्पूर्ण जग्गा रोक्का राखिदिनु भनेर हामीलाई निर्णय प्राप्त भएको हुँदा सोही बमोजिम रोक्का राख्ने काम चाहिँ हामीले गरिदिएका छौँ। अन्यथा यो कोही कसैको नाममा नामसारी भएर जाने अवस्था छैन।
यहाँले भने जस्तै करिब करिब 9वटा किता जग्गा फरक फरक ठाउँको जग्गा चाहिँ चल अचल दुईटै सम्पत्ति चाहिँ उसको नाममा भएको छ।
हजुर,
यो वास्तव भ्यालुएसन, स्थानीय भ्यालुएसन अनुसार के हुन सक्छ?
यो हाम्रो दुई किसिमको छ। एउटा यो राजकोटको जग्गा हो, खेतीयोग्य जमिन हो हजुरको। यसमध्येमा तपाईँको 4वटा कित्ता जति चाहिँ पाखो जग्गामा पर्छ भने अब 5वटा कित्ताहरू खेततर्फको देखिन्छ। यसको हाम्रो
जम्मा जम्मी कति वर्गमिटर जस्तो छ?
यो जम्मा जम्मी 4935 वर्गमिटर हुन आउँछ। यसको हाम्रो गत आवको 79-80 को जिल्लाको न्यूनतम मूल्याङ्कनको दर रेट अनुसार 8देखि 8.5 लाखसम्मको हाम्रो भ्यालुएसन हुन आउँछ।
यसरी गरिबीकै कारण भारत पलायन भएका व्यक्तिका नाममा नागरिकता जारी गर्ने र सिफारिस गर्ने वडा अध्यक्षदेखि यस्तो कार्यमा सघाउने गाउँले र आफन्तहरूलाई हदैसम्मको कारवाही होस् र वास्तविक पीडित अर्थात् वास्तविक देवराज धमलालाई न्याय मिल्नुपर्छ, हामी यति भन्छौँ। हो, एकजना भारतीय व्यक्ति नेपाल आएर त्यो पनि कालीकोट जस्तो पहाडी जिल्लामा अर्कै व्यक्ति आफू भएको दावी गर्दै ओडाबाट नागरिकताको सिफारिस लैजान सफल हुनु, जिल्ला प्रशासन कार्यालयले सजिलै नागरिकता दिनु र मालपोतबाट अंश समेत आफ्नो नाममा पार्न सफल हुन्छ भने यो केसमा के कस्तो मिलेमतो र चलखेल भयो त्यो सजिलै अनुमान गर्न सक्छौँ हामी। यता पीडित व्यक्तिले न्याय माग्न जाँदा ओडादेखि जिल्ला प्रशासन कार्यालय कालीकोटले उनको गुनासो नसुन्दा यो केस झन रहस्यमय बनेको छ। राजकोट नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षदेखि जिल्ला प्रशासनका कर्मचारी र नागरिकता दिने सहायक प्रमुख जिल्ला अधिकारीलाई कारवाही आवश्यक छ। यो विषयमा हामी निरन्तर फलोअप गर्नेछौँ। अरू गम्भीर विषयहरू पनि छन्, हामी एकैछिनमा आउनेछौँ। दर्शकवृन्द, 240 वर्ष नेपालमा शासन गरेको राजतन्त्रको समूल अन्त्य भएपछि राजाहरूको दरबार आम जनताको प्रवेशको लागि खुल्ला भयो। सरकारले नारायणहिटी दरबारलाई सङ्ग्रहालयका रूपमा अगाडि सार्यो, जहाँ गएर आम जनताले दृश्य हेर्ने मात्रै होइन कि थुप्रै ऐतिहासिक वस्तुहरूको अध्ययन गर्न सक्छन्। सामान्यतया नारायणहिटी सङ्ग्रहालय अवलोकन गर्न 2 देखि 4 घण्टा लाग्छ, तर दैनिक देशी विदेशी पर्यटकहरूको आकर्षक बनेको नारायणहिटी सङ्ग्रहालय अवलोकन गर्दा तपाईँ पिउने पानी समेत पाउनुहुन्न, अन्य खाजाको र सेवा सुविधाको त कुरै छाडौँ। त्यही आवश्यकतालाई महसुस गर्दै 2067 सालमा सङ्ग्रहालयको मुख्यद्वारको पश्चिमपट्टि करोडौं रकम खर्च गरेर क्याफेटेरियाको लागि भव्य र आधुनिक भवन निर्माण गरिएको थियो, तर अहिलेसम्म क्याफे सञ्चालनमा आएको छैन। यता भवन अहिले खण्डहरमा परिणत भएको छ भने आसपासको जग्गा झाडी बनेको छ। लोकतन्त्रमा ऐतिहासिक नारायणहिटी दरबार सङ्ग्रहालयमाथि भएको खेलवाड हेर्नुहोस्।
रातो ठिङ्ग उभिएको भवन, भवनका भित्तादेखि जताततै पलाएको बोट बिरुवाहरू, वरिपरि झाडी हालेको घेरा, छेउमै रहेको डरलाग्दो बङ्कर। यो दृश्य देख्दा जो कसैले पनि भन्छन् कि अबि कस्तो भूत बङ्गला। तपाईको मनमा यो प्रश्न पक्कै उब्ज्यो कि यो भवन कहाँको होला? हेर्दा निर्माण भएदेखि प्रयोगै नभएको देखिन्छ भवन। त्यत्रो रकम खर्च गरेर बनाएको भवन किन प्रयोगमा आएन र खास के प्रयोजनका लागि यो भवन बनाइएको होला? तर यो भवन कुनै त्यस्तो भूत बङ्गाला होइन। यो नारायणहिटी सङ्ग्रहालयभित्र रहेको भवन हो। नारायणहिटी दरबार सङ्ग्रहालयको मूलद्वार प्रवेश गरेसँगै पश्चिम दिशामा अवस्थित यो भवन नयाँ भए पनि अहिलेसम्म प्रयोगविहीन अवस्थामा छ। चाइनिज इट्टा प्रयोग गरिएको उक्त एक तले भवन निकै मनमोहक र मोटो रकम खर्चेर बनाइएको छ। अहिले भवनको दायाँ बायाँ घाँसले पुरै घेरेको छ अनि भवन वरिपरि साना साना टिनका टुटे फुटेका बोतालका थुप्रो पनि देखिन्छन्। नारायणहिटी सङ्ग्रहालयमा क्याफेटेरिया निर्माण गर्ने भन्दै यो भवन निर्माण गरेको थियो, तर अहिले यो भवन प्रयोजनमा आउन सकेको छैन र भवन पूर्ण भग्नावशेष अवस्थामा रहेको छ। भवनमा पुरै रुख बिरुवा उम्रेका छन् भने भवन वरिपरि पनि पूर्ण रुख बिरुवाले ढाकिएको अवस्था छ। त्यसो त राज्यले यस्ता भवन निर्माण गर्न करोडौं रुपैयाँ खर्च गर्ने र प्रयोजनमा नल्याउने राज्यको यो गतिविधिले गर्दा आम जनता यतिखेर आजित बन्दै गएका छन्। तपाईँ जो कसैले पनि भवन नजिक पुगेर हेर्नुभयो भने सजिलै अनुमान गर्न सक्नुहुन्छ भवनको हालत कस्तो रहेछ भनेर। अनि तपाईँले मनमा नै प्रश्न गर्न थाल्नुहुन्छ, मेरो देशको सरकार किन यतिसम्म गैर जिम्मेवार र लाचार भएको होला? माल पाएर पनि चाल नपाउने सरकारको यस्तो गैर जिम्मेवारीका कारण आज देश र जनताले जे भोग्नु परिरहेको छ त्यसको ज्वलन्त उदाहरण हो नारायणहिटी सङ्ग्रहालयभित्र रहेको भग्नावशेष बन्दै गरेको नवनिर्मित भवन। तत्कालीन समयमा नारायणहिटी दरबारलाई कडा सुरक्षा घेरामा राखिन्थ्यो, किनभने त्यहाँ मुलुकमा शासन गर्ने राजा बस्थे। 2040 वर्षीय राजतन्त्रको समूल अन्त्यपछि 2065 सालमा नारायणहिटी राजदरबार सङ्ग्रहालयमा परिणत भयो। आम नागरिकलाई सङ्ग्रहालय प्रवेशमा खुल्ला गरियो। त्यसपछि सङ्ग्रहालय अवलोकन गर्ने आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्यामा पनि क्रमशः वृद्धि हुँदै गयो। अवलोकनकर्ताको घुइँचो पुरै अवलोकन गर्न 2 देखि 4 घण्टा लाग्ने र त्यहाँ पिउने पानीको समेत व्यवस्था नभएकोले सुविधा सम्पन्न र अत्याधुनिक क्याफेटेरियाको आवश्यकता महसुस गर्दै सरकारले यो भवन निर्माण गरेको थियो 2067 सालमा। तर भवन बने पनि क्याफेटेरिया अहिलेसम्म सञ्चालन हुन सकेको छैन र भवन खण्डहर बनिसक्यो अनि भवन निर्माण गर्दा लागेको रकम पनि खेर गयो। सङ्ग्रहालयको अवलोकन गर्ने पर्यटकको सङ्ख्यामा कुनै कमी आउन सकेको छैन, तर सङ्ग्रहालयले एउटा पानी खाने राम्रो व्यवस्था समेत मिलाउन नसक्नु पर्यटकका लागि दुर्भाग्य नै हो। अहिले सङ्ग्रहालय अवलोकन गर्न आउने पर्यटकको एउटै गुनासो छ, सङ्ग्रहालय आफैमा ऐतिहासिक महत्त्व बोकेको स्थान हो। तर सङ्ग्रहालयको अवलोकन गर्न आउने पर्यटकका लागि सरकारले क्याफेटेरियाको त परको कुरा सामान्य पिउने पानीको समेत व्यवस्था नगर्दा अवलोकनकर्ता आफ्नो गुनासो यसरी पोख्छन्।
यहाँ चाहिँ अब खास भित्र त पानी सानीको व्यवस्था पनि कम छ अनि खाजा खाने ठाउँ भयो भने अझै राम्रो हुन्छ। 1-1.5 घन्टा घुम्दाखेरि भोक पनि लाग्छ। अनि खास अब यहाँ भित्र चाहिँ फोटोसोटो खिच्न पनि दिने रहेछ, यो दियो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
हामीलाई सबभन्दा खड्केको कुरा चाहिँ यो घाममा अलिकति पानी पिउन पाइएन। 2 घन्टा हामी घुम्यौँ। 2 घन्टा घुम्ने क्रममा कमसेकम किनेर भए पनि एक बोतल पानी पिउन पाएको भए साह्रै राम्रो हुन्थ्यो। व्यवस्थापन पक्षले यो कुरामा अत्यन्तै ध्यान दिनु जरुरी छ जस्तो मलाई लाग्छ।
पानी खान नपाउँदो रहेछ।
सबभन्दा समस्या पानीकै रहेछ कि
एक समस्या पानीको। अनि त्यो पछि क्यामेरा लानु नपाउने के, अलि मजाले फोटोहरू खिच्न नपाउने, त्यही एकदम मलाई ठिक लागेन।
सफा सुग्घर पनि रहेछ। 2 घन्टा भयो, अब यो भित्र कहीँ पानी पाउँदैन, अब न बाहिर ल्याउन दिँदो रहेछ। अब उस्तै परे बिरामी अशक्तहरू कोही त हुन्छ नि त्यस्ता, अब त्यस्ता त उस्तै परे बिच पर्ने, फेन्ट भएर पल्टिने अवस्था पनि रहेछ। यो यसको व्यवस्था हुनुपर्छ।
बाहिर अब सरकारले चाहिँ नि अलि राम्रो साफ सुथरा क्यान्टिन, अलि बस्ने अलि राम्रो व्यवस्था गरिदिए भए यो राजहिटी त मस्त हुन्थ्यो के। भित्र त बहुत बहुत शानदार छ। बाहिर सरकारलाई निवेदन गर्दैछु कि म त इन्डियाबाट घुम्ने आएछ, तर सरकारले निवेदन गर्दैछु कि बाहिर अलि मान्छेलाई बस्ने खाने अलि घुम्ने अलि भएन कि त्यो गरिदियो भने एकदम राम्रो, बहुत सजिलो हुन्छ।
पार्किङ चाहिँ राम्रो व्यवस्था रहेछ, खुसी लाग्यो। ट्याक्सी टक्क राखेर भित्र जान पाइयो। बाहिर निस्केर चाहिँ अझै यसो खाजासाजा खाने ठाउँ भएको भएदेखि झनै राम्रो हुन्थ्यो।
सरकारले यति चाहिँ गर्दै हुन्थ्यो यो टोइलेट्सहरूको, अनि त्यसपछि यो क्याफेटेरिया यसो बसेर खाने व्यवस्था गर्दै भए अझ राम्रो हुन्थ्यो। यहाँ घुम्ने आउने स्वाट्ट निस्केर हिँड्नु पऱ्यो, के फाइदा भयो यहाँ आएको? सरकारले यति चाहिँ हेरिदिनु पऱ्यो नि।
नारायणहिटी दरबार सङ्ग्रहालयको सिङ्गो परिक्रमा गर्नका लागि सामान्यतया 2 देखि 4 घण्टा लाग्छ। त्यो अवधिमा कतिपय पर्यटक पानी पिउन नपाएर पानी प्यासले हैरान पर्छन्। सङ्ग्रहालयभित्र पानीको धाराका नाममा इनारबाट पाइप लगाएर धारा जस्तो बनाइए पनि त्यो पनि न त पर्याप्त छ न त स्वस्थकर। यसरी लोकतन्त्रमा राजतन्त्रको अवशेष नारायणहिटी सङ्ग्रहालय अवलोकन गर्दा जहानिया शासनको झल्को दिने गरी पानी समेत पिउन पाउँदैनन् सर्वसाधारणले। दर्शकवृन्द, नारायणहिटी सङ्ग्रहालयभित्रको यो क्याफेटेरियाको भवन हो, जुन अहिले तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ। भग्नशेष अवस्थामा रहेको छ, जहाँनिर झारहरूमाथि छतमा पलाइरहेका छन्। तैपनि सरकारले यसलाई निर्माण गरेको भवनलाई पनि प्रयोजनमा ल्याउन सकेको छैन। यसबाटै प्रष्ट हुन्छ राज्य संयन्त्र कतिसम्म निर्धक्क भएर लागेको छ भन्ने कुरा यहाँबाट प्रष्ट भइसकेको छ। यो सङ्ग्रहालयभित्र आन्तरिक तथा बाह्य पर्यटकहरू घुम्नका लागि आउँछन्, जहाँनिर एउटा पानीको धाराको समेत व्यवस्था गरिएको छैन। यदि यो भवन राम्रोसँग प्रयोजनमा ल्याइदिएको भए आज आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ भ्रमण गर्न आउँदा पानीको प्यासले उनीहरू हैरान हुनुपर्ने अवस्था थिएन। यता सङ्ग्रहालय व्यवस्थापन समिति भने चमेना घर अर्थात् क्याफेटेरियाको विषयमा कानमा तेल हालेर बसेको छ। क्याफेटेरियाको भवनको अन्त्येष्टि हुने अवस्था आउँदा समेत सरकारी संयन्त्र यतिसम्म गैर जिम्मेवार भएर बस्नु हदैसम्मको लाजमर्दो विषय हो। यता दरबार सङ्ग्रहालय घुम्न आएका आन्तरिक तथा बाह्य पर्यटकका सबै कुरा सुनेपछि यो विषयमा हामीले नारायणहिटी सङ्ग्रहालयसँग थप कुराकानीको प्रयास गरेका छौँ। सरकारले लामो समयदेखि पर्यटकका लागि क्याफेटेरिया अर्थात् चमेना घर निर्माण गर्ने भन्ने कुराले सार्थकता पायो कि पाएन भनेर हामीले दरबार सङ्ग्रहालयका सूचना अधिकारीसँग सोधपुछ गर्दा क्याफेटेरियाको विषयमा आफू नयाँ भएको र जानकारी नभएको भन्ने जवाफ दिन्छन्।
यो सङ्ग्रहालय भएपछि यहाँका स्टाफहरूलाई चिया खाजा खानको लागि भनेर चाहिँ पहिल्यै बनाइयो। बनाउँदाखेरि यसमै पछि क्यान्टिन गर्ने भन्ने कुरा भएर टेन्डर प्रक्रियामा गयो। गएपछि यो समस्या आयो।
यो सेवाग्राहीको लागि चाहिँ भनेर बनाएको त होइन यो, जस्तै पर्यटकहरू घुम्न आउँछन् त्यसलाई खाजा नास्ताको लागि भनेर बनाएको त होइन।
पछिल्लो फेजमा त्यो हुन गयो होला, तर सुरुवातीमा चाहिँ स्टाफको लागि चिया खाजा खानुपर्छ, यहाँ छेउ गर्दाखेरि राम्रो हुन्छ, अन्त संरचनाहरू चाहिँ बिगार्न नि हुँदैन, जस्तो छ त्यस्तै राखिदिनुपर्छ भन्ने सोचले बनाएको हुनुपर्छ मेरो अनुमानमा, होइन। पछिल्लो फेजमा यहाँ मान्छेहरूको बढ्ने क्रम जारी भएको कारणले बढेकोले गर्दा चाहिँ अब क्याफेटेरिया बनाएर अलिकति अलि बृहतै गरौँ कि भनेर गर्न खोजेको होला सायद। त्यसमा अब हामीले त्यति ऊ भएन, थाहा भएन भनौँ न। अब।
दरबार सङ्ग्रहालयका जानकार व्यक्ति नै दरबार सङ्ग्रहालयभित्र रहेको क्याफेटेरियाको विषयमा जानकार छैन भन्नु लाजको पराकाष्ठ हो। सङ्ग्रहालय हाताभित्र के भइरहेको छ भन्ने सामान्य कुरा थाहा नपाउने सूचना अधिकारीको भनाई गैर जिम्मेवारपन हो भन्ने प्रश्न हुन्छ। सरकारी जागिर खाएर केवल 10-5 को जागिर मात्रै पचाउने मनस्थिति बोकेर आएका यस्ता कर्मचारीबाट देश र जनताले सुशासनको अपेक्षा राख्नु बेकार छ। 2058 सालमा तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश भएपछि 2065 सालबाट वैधानिक ढङ्गबाट आम जनतालाई प्रवेश गर्न खुलेको यो नारायणहिटी सङ्ग्रहालय हो। नारायणहिटी सङ्ग्रहालय देशको महत्त्वपूर्ण ऐतिहासिक क्षेत्र अन्तर्गत पर्छ, जसको सदुपयोग र जसको संरक्षण गर्नु राज्यको प्रमुख दायित्व हो।
240 वर्षीय राजतन्त्रको इतिहास बोकेको नारायणहिटी दरबार सङ्ग्रहालयलाई सफा र व्यवस्थित राख्ने जिम्मा सरकारको हो। जनतालाई सहज रूपमा अवलोकन गर्ने व्यवस्था त छैन छैन। जुन उद्देश्यका लागि भवन निर्माण गरिएको हो त्यो प्रयोगमा नआउँदा करोडौं रकम जुवाम भएको छ भने सामान्य पानी पिउन पर्यो भने पनि दरबार मार्ग चार्नुपर्छ अवलोकनकर्ताहरू। महँगोमा टिकट बिक्री गरेर सङ्ग्रहालयले वार्षिक करोडौं आम्दानी गरे पनि अवलोकनकर्ताहरूलाई कति पनि सुविधा छैन। लोकतन्त्रमा राजतन्त्रको इतिहास हेर्न जान पर्यो भने जहानिया राणा शासनको जस्तै काकाकुल बन्न बाध्य छन् अवलोकनकर्ताहरू। जनताका पक्षमा र अनियमितताका विपक्षमा हामी निरन्तर आवाज बुलन्द पार्नेछौँ। भ्रष्टाचार विरुद्धको हाम्रो अभियानमा जोडिन निरन्तर स्पेस 4K television हेर्नुहोला। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।